रोमी 6 अध्यायमा आज हामी यसको बारेमा हेर्नेछौँ, धार्मिकतामा हुने जीवनको बारेमा। 5 अध्यायमा चाहिँ हामीले यो हेरेका थियौँ, धार्मिकताका आशिषहरू। धार्मिकता त विश्वासले पाउने भनेको छ नि, त्यही नै परमेश्वरको तरिका हो। येशू ख्रीष्टमा अनुग्रहले पाउने हो, हाम्रा कामहरूद्वारा होइनन्। अनि त्यसमा चाहिँ आशिषहरू छन्। हामीले पाइसकेपछि हामीले 5 अध्यायमा हेरेका थियौँ धर्मीकरणका आशिषहरू, धर्मी ठहराउनु भएर हामीलाई अनुग्रहभित्र प्रवेश गराउनु भयो भनेर भनेको छ। अनि त्यसमा हामी निर्धक्क छौँ भन्ने कुरा, अनि परमेश्वरको महिमाको निश्चयतामा हामी खडा छौँ आउनेवाला अनि अहिले पनि। अनि त्यति मात्रै होइन, हामी सङ्कष्टहरूमा पनि गर्व गर्न सक्छौँ भनेर भनेको छ, त्यो अनुग्रहमा खडा भएर। अनि त्यसपछि उहाँको अचम्मको प्रेमका आशिषहरू हामीले देख्यौँ, अनि उहाँको उदेकको त्यो प्रतिनिधित्वका आशिषहरू पनि हामीले हेऱ्यौँ। अब 6 अध्यायमा चाहिँ हामी यो हेर्नेछौँ। पहिला चाहिँ म छोटो व्याख्या यहाँ गर्न चाहन्छु। 6 अध्यायमा चाहिँ यो हामी देख्छौँ, यी अघिल्ला अध्यायहरूले चाहिँ हामीलाई देखाएको एउटा पापी मानिसले चाहिँ कसरी धार्मिकता पाउने भन्ने कुरा, मुक्ति पाउने, त्यो चाहिँ अब स्थापित भयो है। अनि त्यसपछि 6 देखि 8, 6, 7, 8 अध्यायहरूमा चाहिँ अब धर्मी ठहरिएको व्यक्तिको रूपमा कसरी चाहिँ हामी जिउने हो, धार्मिकतामा कसरी जिउने हो भनेर हामीलाई यहाँ कुराहरू बताएको छ। अनि यो यहाँ याद गर्नुहोस्, साँचो क्रिस्चियन जियाइका आधारभूत सत्यताहरू यहाँ 6, 7, 8 अध्यायहरूमा रहेका छन् है। आधारभूत सत्यताहरू साँचो क्रिस्चियन जियाइका। अनि त्यसैले यो 6 र 7, 8 अध्यायहरूमा रहेका सत्यताहरू, वास्तविक कुराहरू चाहिँ हाम्रो हृदयमा चाहिँ प्रष्ट गरी बसालिएको हुनुपर्छ, एउटा हाम्रो आत्मिक जीवनको जगको रूपमा है, मुक्ति पाइसके पछाडिको आत्मिक जीवनको जगको रूपमा यो 6 अध्यायका कुराहरू चाहिँ प्रष्ट गरी यहाँ स्थापित भएको हुनुपर्छ। 6 अध्यायले सिकाउँछ हामी मुक्ति पाएकाहरू चाहिँ अब येशू ख्रीष्ट जो हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँसँग चाहिँ एक भएर चाहिँ हामी जिउनुपर्छ भनेर भन्ने कुरा सिकाउँछ एकीकरणमा है। अनि यहाँ चाहिँ तीनवटा मुख्य शब्दहरू हामी यहाँ देख्छौँ, तीनवटा मुख्य शब्दहरू। 6 र 9 पदहरूमा थाहा गर्दै भन्ने शब्द छ, अङ्ग्रेजमा नोइङ अथवा यो जानी, थाहा गर्दै दुई पटक। अनि अर्को शब्द चाहिँ 11 पदमा हामी देख्छौँ ठान, अङ्ग्रेजमा चाहिँ रेकन भनेको छ, ठान। अनि त्यसपछि 13, 16 र 19 पदहरूमा चाहिँ अर्को हामी मूल शब्द देख्छौँ, चार पटक यहाँ उल्लेख भएको छ सुम्प। ओके, त्यसरी थाहा गर्दै, ठान अनि सुम्प, यी तीनवटा मुख्य शब्दहरू हामी देख्छौँ। त्यसैले 6 अध्यायमा हामी यो देख्नेछौँ धार्मिकतामा हुने जीवन। पहिलो हामी हेर्नेछौँ 1 देखि 10 बाट, 1 देखि 10। त्यसैले यी कुराहरू हामी हेर्नेछौँ है, जान्ने कुरा, ठान्ने कुरा अनि त्यसपछि सुम्पने कुरा है। अनि पहिलो चाहिँ 1 देखि 10 बाट मूल बुँदाको रूपमा हामी हेरौँ। हामीले जान्नुपर्ने ख्रीष्टसितको हाम्रो होदा र एकीकरण। हामीले जान्नुपर्ने के कुराहरू छन् अझ प्रश्न गर्ने। हामीले जान्नुपर्ने ख्रीष्टसितको हाम्रो ओहदा र एकीकरण। यहाँ 1 र 2 पदहरूमा चाहिँ के भनेको छ भने यस सवालमा ख्रीष्टमा भएको हाम्रो ओहदाले हामीलाई पापमा रहन दिँदैन भनेको छ। ख्रीष्टसित भएको हाम्रो ओहदाले हामी पापमा रहन दिँदैन। यहाँ एक पद हेर्नुहोस् है, यहाँ यसरी भनेको छ, तब हामी के भनौँ त? के को सवालमा? जहाँ चाहिँ पाप चाहिँ अझ पापूर्ण प्रकट भयो होइन, त्यो व्यवस्थाद्वारा, जो हाम्रो पाप भन्दा चाहिँ अनुग्रह चाहिँ अझ प्रशस्त भयो भन्ने कुरा भर्खर गरेको। त्यसैले हाम्रो पापले गर्दा अनुग्रह प्रशस्त भयो भने हामी अझ पाप गरौँ त, अनुग्रह झन् प्रशस्त हुन्छ र त्यस्तै खालको मानवीय तर्क यहाँ ल्याएको हो, गलत तर्क। अनि यहाँ 6 पदमा यहाँ भनेका छन्, अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? होइन। अब पाप गरे भने झन अनुग्रह हुन्छ रे, पाप गरे भने झन अनुग्रह हुन्छ, त्यो भनेको होइन। हाम्रो पाप प्रशस्त धेरै भए पनि परमेश्वरको अनुग्रह चाहिँ ख्रीष्ट येशूमा झन प्रशस्त भयो भनेको। तर साथसाथै हामीले त्यो अनुग्रह पायौँ भने अब भन्छ हाम्रो ओहदा चाहिँ हामी ख्रीष्टसित पापप्रति चाहिँ मरेको हुन्छ, त्यसैले अब हामी लागिरहन सक्दैनौँ भन्ने कुरा यहाँ गरेका छन्। यहाँ दुई पद हेर्नुहोस् है। दुई पदमा कदापि होइन, हामी पापमा लागिरहन सम्भव छैन। खास अर्को शब्दले भन्दा असम्भव छ, किनकि हामीले त्यो अनुग्रह पाउँदा, मुक्ति पाउँदाखेरि चाहिँ हाम्रो ओहदाले पापमा रहन दिँदैन। यहाँ भनेको छ हामी जो पापका निम्ति मरिसकेका छौँ, यो हाम्रो ओहदा हो ख्रीष्टमा। अब उसो कसरी त्यसैमा जियौँ र? हामी पापप्रति मरेपछि कसरी पापमा जिउन सक्छौँ? त्यो सम्भवै छैन भनेर भनेको। ख्रीष्टमा भएको हाम्रो ओहदा हो पापप्रति मरेको। अनि यसबारेमा अझ व्याख्या गर्छ, हामी अझ हेर्नेछौँ है। तर यहाँ चाहिँ भनेको हाम्रो ओहदाले पापमा लागिरहन हामीलाई दिँदैन है। अब मुक्ति पाएपछि पनि पापमा चुक्छ, कति चाहिँ बाटो बिराएर पनि आउँछ, तर हाम्रो ओहदाले खास त्यो भइरहन कुनै बाधा बिना, परमेश्वरको ताडना बिना हुन दिँदैन। अनि यहाँ दोस्रो भन्ने पहिलो मूल बुँदामा हामी नम्बर 2 हेर्नेछौँ। पहिलो मूल बुँदामा नम्बर 2 3 देखि 10 हामीले जान्नुपर्ने ख्रीष्टमा भएको हाम्रो ओहदा र एकीकरण। हामीले जान्नुपर्ने ख्रीष्टमा भएको हाम्रो ओहदा र एकीकरण। अनि यो चाहिँ के कुरा गर्छ भने यहाँ हेर्नुहोस् है, हामी पापी छौँ, हामी दोषी र दण्डित छौँ, दण्ड पाउन लायकका छौँ। तर येशू ख्रीष्टले हाम्रो पाप लिनुभयो होइन, अनि उहाँ दोषी हुनुभयो, हाम्रो दोष लिनुभयो, हाम्रो दण्ड लिनुभयो। जब हामीले नि पश्चाताप गरेर उहाँमाथि विश्वास गर्छौँ है, तब चाहिँ त्यही गरी हामी चाहिँ येशू ख्रीष्टसित हामी पनि मर्ने भएका छौँ। हाम्रो पुरानो पाप स्वभाव चाहिँ है मर्ने भएका छौँ, हामी पनि उहाँसित गाडिएका छौँ अनि बौरेका छौँ नयाँ जीवनमा आत्मिक रूपले है। पछि चाहिँ शारीरिक रूपमा पनि त्यो प्रकट हुनेछ। तर उहाँ हाम्रो लागि मर्नुभएको कुरालाई विश्वास गर्ने बित्तिकै हामी पनि उहाँसित एक बनेका हुन्छौँ, एकीकरण त्यो कुरा गरेको। अनि पापप्रति चाहिँ हामी पनि मर्यौँ अनि गाडियौँ अनि बौरियौँ आत्मिक रूपमा त्यो भनेको। त्यसैले हामी पापमा लागिरहन खास सक्दैनौँ भनेर यहाँ भनेको। तर म यो भन्न चाहन्छु, ख्रीष्टको हाम्रो एकीकरण चाहिँ अनुग्रहद्वारा भएको, अनुग्रहद्वारा है, त्यो बुझ्नुहोस्। ख्रीष्टको एकीकरण चाहिँ अनुग्रहद्वारा भएको। के एकीकरण? उहाँको मृत्यु गराएर बौरी उठाइमा हामी पनि एक भएको कुरा विश्वास गर्ने गरी हामी पनि एक भयो उहाँसित, त्यो चाहिँ अनुग्रहले भएको है। यो चाहिँ हामीले के यो पुरा हुनलाई काम गर्नुपर्ने, त्यस्तो परिश्रम गर्नुपर्ने कुरा होइन है। यो हुनलाई हामीले के गर्नुपर्ने होइन, यो अनुग्रहले भएको हाम्रो एकीकरण उहाँसितको। अनुग्रहको मुक्ति हामीले पाउँदाखेरि चाहिँ यो एकीकरणको अनुग्रहमा पनि हामी त्यहाँ समावेश भइहाल्छौँ है। अनुग्रहको मुक्ति पाउँदाखेरि उहाँसित एक बनिहाल्छौँ। त्यसैले भन्न खोजेको चाहिँ के हो भने यो छुट्याउनु पर्ने चाहिँ हामीले प्रष्ट गरी छुट्याउनु पर्छ। हामी ख्रीष्टसित मर्ने भएर हामीले मुक्ति पाउने होइन, यो अनुग्रहले पाएको हाम्रो ओहदा हो है, यो एकीकरण चाहिँ। अनि हामी उहाँसित एक भएर मर्ने भएकोले हामीले मुक्ति के अरे हामीले मुक्ति पाउने होइन। तर कलवरी क्रुसमा पापीहरूको निम्ति येशू ख्रीष्ट एक्लै मर्नुभयो है, हामीसँगै मर्ने भएकोले मुक्ति पाएको होइन है। अनि उहाँले सबै हाम्रा पापहरूका दण्ड लिनुभयो एक्लै, अनि गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। हामी चाहिँ यो एकीकरणद्वारा के मुक्ति कमाउने कुरा गर्न खोजेको होइन भनेर मैले यो भन्न खोजेको। म पनि पापप्रति मरे, पापप्रति मरे भन्दै भन्दैमा हामीले केही कमाउन खोजेको होइन, यो अनुग्रह हो भनेर पहिला म प्रश्न पार्न चाहेको है। अनि लुका 9:23 त्यहाँ पल्टाउनु पर्दैन, प्रभुले भन्नुभयो आफूलाई मलाई पछाउने भने आफूलाई इन्कार गर अनि आफ्नो क्रुस हरेक दिन आफ्नो क्रुस बोकेर मलाई पछाउ भन्नुभयो, होइन? किनकि मैले कतिले चाहिँ यो मुक्ति र पवित्रीकरण चाहिँ मिसाउन खोज्छ, त्यो गर्दाखेरि झुटो सुसमाचार बन्दै जान्छ है। किनकि हाम्रो कामहरू मिसाउन खोजिन्छ भन्नाले चाहिँ मैले मेरो क्रुस बोकेर आफूलाई इन्कार गर्दै दैनिक रूपले जिएकोले हामीले मुक्ति कमाउने होइन। येशू ख्रीष्टले क्रुस बोक्नु भएकोले हामीले चाहिँ मुक्ति पाउने हो है, हामीले बोकेकोले होइन। तर यहाँ बुझ्नुहोस् है, यहाँ पछाउनुहोस् है, तर जब हामीले मुक्तिको अनुग्रह ग्रहण गर्छौँ नि, तुरुन्तै त्यही गरी अनुग्रहले हामी पनि ख्रीष्टको मृत्यु गराए र बौरी उठाइमा एक बनिहाल्छौँ है। उहाँले मेरो निम्ति मर्नुभएको विश्वास गर्ने बित्तिकै म पनि उहाँ पाप क्षमा पाएर म पनि उहाँसित मरी पापप्रति मर्ने हुन्छ अनि नयाँ जीवनमा चाहिँ बौरिने हुन्छौँ आत्मिक रूपले। अनि यो अनुग्रह चाहिँ प्रश्न गरी पाइसकेपछि, मुक्तिको अनुग्रह, उहाँको क्रुसको अनुग्रह चाहिँ पाइसकेपछि त्यसमा निश्चित भएर चाहिँ हामीले चाहिँ अब हाम्रो आत्मिक जीवनमा क्रुस बोक्दै जिउने हो। हाम्रो क्रुस बोकेर अलिकति पनि मुक्ति हामीले अनुग्रह कमाउन खोज्नु चाहिँ त्यो झुटो सुसमाचार हो है। त्यसैले हामीले मुक्ति र पवित्रीकरण अथवा आत्मिक जीवन मिसाउनु हुँदैन है। मुक्ति चाहिँ मुक्ति हो, अनि मुक्तिको आधारमा चाहिँ पवित्रीकरण हुनुपर्छ आत्मिक जीवन, पवित्र जीवन चाहिँ है। मुक्तिमा पहिला निश्चित भएर चाहिँ हामीले चाहिँ साँचो जीवन जिउन सक्छौँ। तर धेरै चर्चाहरूमा चाहिँ त्यो मिसकटको कुरा, अलमलको कुरा भइरहेको छ, होइन? अब मुक्ति चाहिँ कहिले पुरा भयो कि भएन, तर क्रुस चाहिँ बोक्नु रे, आफूलाई चाहिँ इन्कार गर्नु रे, तर मुक्तिको झक्ने, अनुग्रहको झक्ने प्रश्न निश्चित भएको नै हुँदैन। तर पनि अब कहिलेका चाहिँ प्रभुले क्रुस बोक्नु भयो रे, कहिलेका चाहिँ तपाईँले बोक्नुपर्छ रे, मुक्तिको कुरा चाहिँ प्रश्न पार्दैन अनुग्रहको आधारमा। त्यो मिसायो भने त्यो झुटो सुसमाचार हो है। पहिला चाहिँ येशू ख्रीष्टको क्रुसद्वारा हामीले मुक्ति पाउनुपर्छ, त्यसपछि हामी आत्मिक जीवन तब जिउन सक्छ, हाम्रो क्रुस पनि बोक्दै। तर यो अनुग्रहले चाहिँ हामीले यो पाएको ओहदा हो, उहाँसितको एकीकरण। हामीले के पुरा गर्न खोज्ने परिश्रम गरेर यो हुने कुरा, हामीले त्यो पुरा हुन ल्याउने कुरा होइन। खास भन्नुपर्दाखेरि नि सबै अनुग्रह हो। मुक्ति पनि अनुग्रहले हो, पवित्रीकरण आत्मिक जीवन पनि अनुग्रहले हो। अनि यसरी पनि भन्न सक्छौँ, अङ्ग्रेजमा चाहिँ महिमीकरण भन्छ। हामी आखिर चाहिँ महिमामा पुग्ने, त्यो पनि सब अनुग्रह हो। सुरुदेखि अन्त्यसम्म सबै अनुग्रह हो। त्यतिकै शब्दले मात्रै भन्ने होइन, साँच्ची नै सबै अनुग्रह हो है। अनि त्यसैले यहाँ हेर्नुहोस् है, त्यो हामी एक भएको कुरा चाहिँ पहिला मुक्तिको कुरा, यो 5 अध्यायसम्मको कुरा प्रश्न भएपछि अनुग्रहले पाउँछ। त्यसपछि अनुग्रहले हामी एकीकरण भएको उहाँसित है। मैले प्रयास गरेर उहाँसित म मरेको छु भन्ने होइन, त्यो भइसक्यो है, अनुग्रहले त्यो भयो है। अनि 3 पद यहाँ हेर्नुहोस् त, 3 पदमा हामी यो देख्छौँ, येशू ख्रीष्टमा हामीले बप्तिस्मा पाएका छौँ, येशू ख्रीष्टभित्र हामीले बप्तिस्मा लिएका छौँ। त्यसरी भनौँ, येशू ख्रीष्टभित्र हामीले बप्तिस्मा लिएका छौँ। यहाँ यसरी भनेको छ, उहाँ हामीहरूमध्ये जतिजनाले भन्नाले जतिजना भनेको चाहिँ सबैजनाको त्यस्तो अर्थमा हामी बुझ्न सक्छौँ, जतिजना अनि त्यति सबैजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँके मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? येशू ख्रीष्टमा बप्तिस्मा लियौँ रे, उहाँको मृत्युमा चाहिँ बप्तिस्मा लिएका छौँ रे है। परमेश्वरको वचनमा दुईटा बप्तिस्माहरू हुन्छन्। कुन होला दुईटा बप्तिस्माहरू? एउटा चाहिँ पवित्र आत्माको बप्तिस्मा भन्ने हुन्छ, आत्माको बप्तिस्मा, अनि अर्को चाहिँ पानीको बप्तिस्मा। पवित्र आत्माको बप्तिस्मा चाहिँ कहिले हुन्छ भने हामीले मुक्ति पाउने गरी हामी पवित्र आत्माको बप्तिस्मा पाउँछौँ भन्नाले उहाँ बास गर्न आउनुहुन्छ अनि हामीलाई चाहिँ येशू ख्रीष्टमा चाहिँ राख्नुहुन्छ पवित्र आत्माले। हामी मुक्ति पाउने गरी आत्मिक रूपले त्यो हुन्छ, मुक्तिको पाउने गरी। तर पानीको बप्तिस्मा चाहिँ कहिले हुन्छ? त्यो जुन मुक्ति हामीले पायौँ त्यो चाहिँ हामीले बाहिरी रूपमा यसरी देखाउने हो, गवाईको रूपमा, चित्रण स्वरूप, त्यो चाहिँ मुक्ति पछाडि आउँछ है। त्यसैले दुईटा बप्तिस्मा हुन्छ बाइबलमा। यहाँ चाहिँ कुन बप्तिस्माको कुरा गरेको होला? पानीको कि आत्माको? मुक्तिमा हुने कुरा कि मुक्ति पश्चात हामीले लिने पानीको बप्तिस्मा, कुन चाहिँ? अनि तपाईले जवाब दिन अगाडि अनि यहाँ चाहिँ हामी पवित्र आत्माको बप्तिस्मा जुन मुक्तिको गरेको भन्ने हामी बुझ्छौँ। मुक्तिको गरी हुने कुरा पानीको बप्तिस्मा होइन। तर एउटा कुरा यहाँ याद गर्नुहोला, आज हामीले प्रेरित 16 अध्यायबाट हेऱ्यौँ नि, त्यहाँ त्यो जालखानाको हाकिमले चाहिँ मुक्ति पाएपछि कहिले बप्तिस्मा लिए? त्यही गरी लिएका थिए है। त्यसैले सुरुका चर्चहरू पहिला बप्तिस्मा र मुक्ति धेरै नजिक थियो होइन। त्यसैले दुईटा कुरा एउटै जस्तै जस्तै कुरा गर्न पनि सकिन्छ। अब मैले चाहिँ 15 वर्षमा मुक्ति पाएँ, तर 21 वर्षमा मात्रै बप्तिस्मा लिएँ, त्यो डुबाएर, किनकि मेरो चर्च चाहिँ छर्कने कुरा गरिन्थ्यो अनि त्यस्तो पृष्ठभूमिबाट म हुर्केँ अनि पानीमा डुबेर भन्ने त्यो प्रश्न पनि थिएन। तर बुझ्दै जाँदा चाहिँ प्रभुले सिकाइदिनु भयो, अलिक ग्याप थियो होइन। तर पहिलाको चर्चमा चाहिँ पानीको बप्तिस्मा अथवा आत्माको बप्तिस्मा, मुक्तिको घडीमा पवित्र आत्मा आउनुहुने कुरा नजिक पर्यो। त्यसैले दुईटा कुरा अलि एकैचोटि कुरा गर्न पनि सकिन्छ। तर यहाँ रोमी 6 मा अनि अरू अध्यायहरूमा पनि त्यो मुख्य गरी चाहिँ हामी जो हेर्नेछौँ, मुख्य गरी चाहिँ यो आत्मिक रूपमा भएको कुरा गरेको। हामी चाहिँ डुबाइयो आत्मामा येशू ख्रीष्टसित चाहिँ फेरि बौराइएको नयाँ जीवनमा है, मुक्तिको गरी। अनि त्यसैले यहाँ विशेष गरी चाहिँ मुक्तिको गरी भएको आत्मिक रूपमा भएको यो बप्तिस्माको कुरा गरेको। यहाँ अझै हामी यो बाँकी पनि पढ्नेछौँ, तर अरू पदहरूले पनि यस बारेमा भनेको छ। हामी यहाँ पल्टाउँ पहिलो कोरिन्थी 12, पहिलो कोरिन्थी 12, 12:13। यहाँ पवित्र आत्माद्वारा बप्तिस्मा पाउने कुरा गरेको छ अनि ख्रीष्टमा चाहिँ हामी राखिने कुरा मुक्तिको गरी। पहिलो कोरिन्थी 12:13 मा यहाँ भनेको छ, किनकि चाहे हामी यहुदी हौँ इजरायलको, चाहे ग्रिक अथवा इजरायल बाहिरको जाति, हामी पनि यसमा पर्छौँ ग्रिक भन्नेमा, चाहे हामी कमरा हौँ चाहे स्वतन्त्र, हामी सबै एउटै आत्मा, पवित्र आत्माको कुरा गरेको, एउटै शरीर येशू ख्रीष्टमा, येशू ख्रीष्टको शरीर येशू ख्रीष्टमा बप्तिस्मा भयो मुक्तिको घडी, र सबै एउटै आत्माभित्र पिउन दियो। है, पवित्र आत्माको त्यो जीवनको कुरा हामी पिउने, त्यसमा सहभागी हुने भयो भनेको मुक्तिको घडी। अनि अर्को पनि हेरौँ गलाती 3, गलाती 3 अध्याय, गलाती 3 को 27 र 28। त्यसैले आत्माको बप्तिस्मा, पानीको बप्तिस्मा विशेष गरी पहिलाको समयमा चाहिँ नजिक नजिक परेको थियो। त्यसैले एक लहरमा एक प्रकारले कुरा गर्न सकिन्छ। तर यहाँ शब्दहरू पढ्दै गर्दा सोच विचार गरौँ, यो पानीको बप्तिस्मामा यी सबै कुराहरू भएको होइन है। अब नजिक परे पनि है, चित्रण स्वरूप पानीको बप्तिस्मा पनि त्यहाँ थियो भनौँ, तर विशेष गरी चाहिँ आत्मामा भएको कुरासित यहाँ व्यवहार गरेको। यहाँ गलाती 3:27 मा यसरी भनेको छ, किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, पानीमा पनि हो चित्रण स्वरूप, तर विशेष गरी चाहिँ आत्मामा बप्तिस्मा लिएको कुरा, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ। अब त्यहाँ न यहुदी रह्यो, न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हो। मुक्तिमा हामी एक बनेका छौँ। अनि यहाँ अर्को हेर्नुहोस्, कलसी 2:11। यहाँ पनि हेर्नुहोस्, बप्तिस्माको कुरा आउँछ। अब पानीको कुरा पनि किनकि सम्झेर हुन सक्छ, तर विशेष गरी चाहिँ आत्मामा भएको कुरा यहाँ गरेको है। 2:11-13 यहाँ खतनाको कुरा पनि आउँछ। यो पनि आत्मिक खतनाको कुरा गरेको, बप्तिस्मा पनि आत्मामा हुने कुरा गरेको। 11 देखि उहाँमा नै बिना हातले गरिएको खतनाद्वारा भन्नाले हाम्रो हृदयमा चाहिँ परमेश्वरले पाप काटिनु हुने, छुट्याइदिनु हुने त्यो कार्यलाई जनाएको, बिना हात भनेको यो आत्मिक परमेश्वरले गर्नुभएको कुरा गरेको, मानिसको हातले गरेको होइन अथवा शरीरमा गरिएको होइन। तिमीहरूको खतना भएको छ हृदयमा मुक्तिको गरी, शरीरका पापहरूको देहलाई ख्रीष्टको खतनाद्वारा फालेर बप्तिस्मामा होइन, यो मुक्तिको कुरा गरेको है। यो 11 पदले पनि 12 पदले पनि बप्तिस्मामा तिमीहरू उहाँसित गाडियो, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनु हुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयो मुक्तिको घडी। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको खतना नभएको अवस्थामा मरेका हुँदा तिमीहरूका सबै अपराधहरू क्षमा गरेर उहाँले तिमीहरूलाई उहाँसित जीवित पार्नु भएको छ मुक्तिको घडी है। अनि त्यसलाई चित्रण गर्नलाई हामीले पानीको बप्तिस्मा पनि लियौँ। अब यता आएर चाहिँ हामी धेरै नजिक नजिक चाहिँ बप्तिस्मा दिइहाल्दैनौँ, तर यहाँ सुरुको मण्डलीमा चाहिँ त्यस्तो सन्दर्भ पनि थियो अवस्था है। तर विशेष गरी चाहिँ यो के अरे आत्मामा हुने त्यो बप्तिस्माको कुरा गरेको है। अनि रोमी 6 मा हामी फर्कौँ। रोमी 6 को 4 देखि 7 मा चाहिँ हामी यो देख्छौँ, ख्रीष्टको हाम्रो एकीकरणको उद्देश्य, ख्रीष्टको हाम्रो एकीकरणको उद्देश्य। अनि यो भन्नु अगाडि म पानीको बप्तिस्माको बारेमा पनि कुरा गर्न चाहन्छु। पानीको बप्तिस्माको ठिक अर्थ र तरिकाको बारेमा है। अनि पानीको बप्तिस्माले यो देखाउँछ है, त्यो पानीमा यसरी डुबिन्छ नि होइन। एउटा यो सन्देश पनि हामी देख्छौँ, येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो मेरै पापको लागि, उहाँ गाडिनु भएको थियो। उहाँ चाहिँ अब विशेष गरी पानीमा भन्दा क्रुसमा मर्नु भएर चिहानमा गाडिनु भएको थियो अनि बौराइनु भयो। म उहाँमाथि विश्वास गरेँ। तर पानीको बप्तिस्माले चाहिँ त्यो मेरो लागि मर्नु भएको, गाडिनु भएको, उठ्नु पौडी उठ्नु भएको प्रभुमाथि विश्वास गरेको मात्रै होइन, विश्वास गरेर चाहिँ म पनि उहाँसित एक बने। त्यसैले म पनि उहाँसित मरेको कुरालाई म देखाउँछु पानीमा डुबेर, अनि नयाँ जीवन पाएको कुरालाई चाहिँ म देखाउँछु बाहिरी रूपले, जो मेरो हृदयमा भइसक्यो है, मैले मुक्ति पाएँ, त्यो कुरा चाहिँ देखाउने। तर नि बप्तिस्मा भन्ने यो ओरिजिनल ग्रिकमा पनि शब्दको अर्थ चाहिँ के हो तपाईँहरूलाई थाहा छ? बप्तिस्माको शब्दको अर्थ डुबाउनु हो होइन, डुबाउनु हो। अनि शब्दको अर्थ नै डुबाउनु हो, खन्याउनु होइन है। कतिले चाहिँ बप्तिस्मा खन्याएर दिनुहुन्छ पानी टाउकोमाथि, छर्काएर होइन, छर्काउनु अर्थ लाग्दैन। ओरिजिनल ग्रिकमा चाहिँ डुबाउनु हो है। अब डुबाएर मुक्ति पाउने त होइन, तर ठिक अर्थ र तरिका हामीले त्यो बदल्नु हुँदैन है, जो परमेश्वरले राख्नु भएको छ है। अनि त्यसैले जब नि पानीमा एकजनाले मुक्ति पाएर डुबाइँदाखेरि चाहिँ यो चाहिँ येशू ख्रीष्टको मृत्यु म पनि सँगै गाडिएकोलाई चाहिँ स्पष्ट गरी देखाउँछ अनि सुन्दर तरिकाले पनि देखाउँछ। हामी पनि उहाँसित गाडिएको भन्ने कुरा, अनि उहाँसित नयाँ जीवनमा उठेको कुरालाई देखाउँछ। तर पहिला चाहिँ मुक्ति पाउनुपर्छ होइन। तपाईँहरूमध्ये यदि कतिले मुक्ति नपाइकन, नबुझिकन, उहाँको अनुग्रहमा निश्चित नभइकन लिनुभएको छ भने त्यो त व्यर्थमा हो होइन। अनि पहिला चाहिँ येशू ख्रीष्टसित मुक्तिको सम्बन्धमा त्यो अनुग्रहमा चाहिँ उहाँले साँचो गरी बुझेर लिएको कुरा चाहिँ हुनुपर्छ। अनि त्यसपछि चाहिँ बाहिरी रूपमा पनि हामी देखाउने हो पानीको बप्तिस्माद्वारा। तर यहाँ यो हेर्नुहोस् है, यो एकीकरण छ नि, हामी उहाँसित गाडियौँ, हामी उहाँसित मर्ने भयो अनि बौराइयौँ भन्ने कुरामा समयको कुरा हामी हेरौँ है, यो एकीकरणको समयको कुरा। अनि एकछिन यहाँ सोच्नुहोस् है, हामी उहाँसित एक भयौँ रे नि, त्यो कहिले भयो होइन? अब यस्तो छ है, यो केही पक्षहरू हामी विचार गरौँ कि परमेश्वरको मनसायमा चाहिँ अनन्ततादेखि त्यो उहाँले चाहिँ देख्नुभयो। उहाँ चाहिँ समयमा सीमित हुनुहुन्न नि परमेश्वर, त्यसैले आफ्नो पुत्र एक दिन मर्नुहुने कुरा उहाँ थाहा थियो। अनि उहाँमाथि विश्वास गर्नेहरू चाहिँ उहाँसित एकीकरण हुने कुरा परमेश्वरको मनसायमा चाहिँ अनन्ततादेखि थियो। तर वास्तवमा चाहिँ त्यो कार्यमा चाहिँ त्यो पुरा हुनमा चाहिँ 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनु भएर क्रुसमा मर्नु हुँदाखेरि उहाँमाथि विश्वास गरिसकेका गर्नेवाला सबैजना चाहिँ उहाँसित एकीकरण भएको है, उहाँसित एकीकरण भयो। तर हामी एक एकलाई लागू हुने चाहिँ मुक्तिको घडीमा चाहिँ लागू भएको है। परमेश्वरको मनसायमा योजनामा सब निश्चित थियो। येशू ख्रीष्टले चाहिँ 2000 वर्ष पुरा गर्नुभयो। तर यो एकीकरण चाहिँ जब हामीले मुक्ति पाउँदाखेरि चाहिँ तपाईँ र मेरो अगाडि पछाडि एक एकलाई चाहिँ लागू हुने भएको है। अनि त्यसैले यो कुरा हामी याद गर्न सक्छौँ। तर यो एकीकरणको उद्देश्य चाहिँ के हो? यहाँ हामी 4 देखि 7 मा हामी हेरौँ। यो एकीकरणको उद्देश्य एउटा चाहिँ हामी यहाँ देख्छौँ, हामी जीवनको नयाँपनमा हिँडौँ भनेर हो। हामी जीवनको नयाँपनमा हिँडौँ भनेर हो। यहाँ 4 र 5 पदमा हामी हेरौँ, 6 को 4 र 5 यहाँ भनेको छ, यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा भित्री रूपले आत्मिक रूपले मृत्युभित्र गाडियो मुक्तिको घडी, र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ। अब नयाँ जीवनमा हिँडाउनलाई चाहिँ यो एकीकरण भएको, नत्र भने पाप क्षमा पाएर होइन, अब मात्रै होइन, तर पाप क्षमा पाएर पापको भसबाट पनि पुरै छुटाउनलाई चाहिँ हाम्रो एकीकरण त्यो भएको। एकीकरणको उद्देश्य यो छ कि हामी अब जीवनको नयाँपनमा चाहिँ हिँडौँ भनेर। त्यसैले चाहिँ यो हामी एक भएको, उहाँको मृत्युभित्र चाहिँ हामी बप्तिस्मा लिएको भनेर भनेको छ उहाँसित। त्यसैले पछि पनि हामी यो अझै हेर्नेछौँ। हामी मरेको भन्ने कुरामा चाहिँ मुक्ति पाएकाहरू हौँ भने म भन्ने मेरो पाप स्वभाव चाहिँ मरेको भन्ने कुरामा चाहिँ हामी निश्चित हुनुपर्छ। अनि मेरो पाप स्वभाव चाहिँ मुक्तिको घडी म उहाँसित एक बने, बाइबलले बताएको छ। अब हाम्रो भावनाले थाहा गर्ने होइन, मैले साँच्ची नै मुक्ति पाएँ, उहाँको अनुग्रहले पाप क्षमा पाएँ, म अब पापप्रति मरेको भनेर परमेश्वरले यहाँ प्रष्ट बताउनु भएको छ है। अनि यो साँचो, त्यसमा हामी प्रष्ट हुनुपर्छ है, नत्र भने हामी विजय जीवन जिउन सक्ने छैनौँ। अनि तपाईँ कसैको दफनमा गएर मरेको व्यक्ति चाहिँ अब बिउजेर उठ्ला भनेर हामी सोच्दैनौँ नि, होइन? अनि हामी पनि हाम्रो दफनमा अब प्रष्ट हुनुपर्छ, मेरो पाप स्वभाव चाहिँ मरेको भनेर भनेको छ ख्रीष्टसित, होइन, क्रुसमा मुक्तिको घडी म पनि एक भएको भनेर परमेश्वरले भन्नुभयो। त्यसमा चाहिँ हामी प्रष्ट हुनुपर्छ है। अनि कतिपय त्यो फलानो मरेको भन्ने अब सम्बन्ध छुट्यो रे, सम्पर्क छुट्यो रे, अनि मरेको हो कि फलानो मेरो बुवा अथवा छोरा जो होस्, त्यसमा प्रष्ट नहुँदाखेरि चाहिँ अब खोइ कतिपय चाहिँ अब बाहिर विदेशमा गएर लडाइँमा पनि मरेको हुन्छ, तर शरीर लास भेटेन रे। इजरायलको त्यस्तो अवस्थाहरू पनि भएका छन्, होइन? यहाँ त्यहाँ वरिपरि देशहरूसँग लड्दाखेरि हामाससँग पनि, अनि त्यसैले लास पनि ल्याउने कुरा इजरायलले गरेको हो नि है। त्यो खास अचम्मको कार्य हो है। त्यो दफनलाई त्यहाँ गाडिएको चाहिँ खनेर, होइन, अब त्यहाँ कुइन छ, अब हुन त कुइन त छोड्यो होला, तर पनि अब त्यो लास चाहिँ ल्याएर सब अनुसन्धान गरेर फलानाको लास हो भनेर पत्ता लगाइदिने है। नत्र भने मरेको छ कि कता भाँचेको छ कि के होला, तर हाम्रो पाप स्वभावको सवालमा हामीले के होला त्यसरी हामी हुनु हुँदैन। वचनले मरेको भनेको छ, त्यसमा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। मेरो मरेको पाप स्वभाव चाहिँ अब दफनको समयमा टाउको उठ्ला त्यस्तो हामीले शङ्कै गर्नु हुँदैन। त्यो भयो भयो भन्ने कुरामा चाहिँ अझ प्रष्ट गरी हामी निश्चित भएर खडा हुनुपर्छ है। अनि यहाँ हेर्नुहोस् है, ख्रीष्ट मरेकाहरूबाट के पिताको के द्वारा चाहिँ बौराइनु भयो रे? के द्वारा? तपाईँको बाइबलमा के लेखेको छ? मेरोमा पनि पिताको महिमाद्वारा। भनेपछि चाहिँ यहाँ हेर्नुहोस् है, ख्रीष्ट मर्नुभयो अनि हामी पनि उहाँसित मर्यौँ। अनि ख्रीष्टलाई बौराउनु हुँदाखेरि परमेश्वर पिताले चाहिँ आफ्नो महिमाद्वारा गर्नुभयो अरे। उहाँको सबै शक्ति अनि धनवानता भनौँ, धनहरूद्वारा होइन, उहाँले चाहिँ बौराउनु भयो। अनि त्यो महिमाद्वारा हामीले पनि नयाँ जीवनको नयाँपनमा चाहिँ हिँड्नुपर्छ भनेर भनेको त्यो उद्देश्यले चाहिँ हाम्रो एकीकरण भएको ख्रीष्टसित है। त्यही प्रकारको उहाँको शक्ति र धनवानतामा चाहिँ हामी पनि नयाँ जीवनमा अब हिँडाउनलाई यसरी गरिदिनु भएको प्रभुले। यहाँ 5 पद पनि हेर्नुहोस् है, 5मा भनेको छ, किनकि यदि हामी उहाँको मृत्युको केमा समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको भौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ भनेर यहाँ भनेको छ। है, यो समानता चाहिँ किन भनेको भने मर्नु चाहिँ को मर्नु भएको खास गरी येशू ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ उहाँको मृत्युमा सहभागी भनेको हो नि, अथवा बौरी उठाइमा पनि। त्यसैले चाहिँ मर्ने चाहिँ मूल मुख्य गरी उहाँ हुनुहुन्छ अथवा उहाँ नै हुनुहुन्छ। हामी सहभागी हुने भएकोले उहाँको समानता, मृत्युको समानतामा भनेर भनेको, हामी सहभागी हुने पक्षमा रहेकोले है। किनकि मर्नु, गाडिनु, बौरिनु चाहिँ उहाँ हुनुहुन्छ। हामी पनि त्यसैको समानतामा उहाँकै मृत्यु गराए बौरी उठाइमा चाहिँ सहभागी हुने भएको समानतामा। अनि त्यसपछि चाहिँ हामी यदि मृत्युमा समान हुने तरिकाले भएको छ भने हाम्रो है पापप्रति मर्ने सवाल, अनि भौरी उठाएको समानतामा पनि हामी हुनेछौँ भनेको छ, जोडिएका हुनेछौँ। यो चाहिँ किन भविष्यको रूपमा यसरी भनेको भन्दाखेरि चाहिँ अनन्ततामा हुने कुरा मात्रै कुरा गरेर होइन, तर यी पदहरूमा नि विशेष गरी केमा चाहिँ केन्द्रित रहेको छ भने हामी मरेका छौँ, पापप्रति मरेका छौँ, अनि अब उसो होइन भविष्यकालको त्यसरी तरिकाले भनेको अब चाहिँ हामी कसरी जिउने छौँ भन्ने कुरा भन्नलाई अनन्तताको कुरा मात्रै गरेर होइन, तर अबदेखि कसरी जिउने छौँ भन्ने कुराले यसरी भविष्यको कालमा भनेको। अहिलेदेखि हामी अब भौरी उठाइको समानतामा हामी जोडिएर चाहिँ जिउने छौँ। अनि 6 र 7 चाहिँ अर्को उद्देश्य हामी देख्छौँ एकीकरणको। अब उस्तै हो, हामी अब पापको सेवा नगरौँ भनेर। पहिलो हामी के हो रे जीवनको नयाँपनमा हिँड्नलाई, अनि अर्को चाहिँ अब पापको सेवा नगर्नलाई चाहिँ हाम्रो एकीकरण भएको। 6 र 7 हामी हेरौँ। अनि यहाँ अगाडिको पद यो जो हामीले भर्खर पढ्यौँ नि, त्यहाँ चाहिँ अलि उद्देश्यको कुरा देख्छौँ, किनकि यसरी हुनु हुँदैन होइन, यसरी हुनु पर्दछ, जीवनको नयाँपनमा हिँड्नु पर्दछ खालको छ होइन। तर यहाँ चाहिँ अब अझ के अरे यहाँ हामी हेर्न सक्छौँ 6 र 7 पदहरू यहाँ यसरी भनेको छ, पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै, हाम्रो यो मूल शब्द आयो नि पहिलो, थाहा गर्दै जानी अब उसो हामी पापको दास हुनु हुँदैन। यहाँ पनि हुँदैन भन्ने खालको उद्देश्यको कुरा हामी देख्छौँ है। अनि 7 पद, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। त्यसले यी सत्यताहरू अति नै महत्त्वपूर्ण छ। हामीले यो बुझ्नुपर्छ, प्रश्न गरी लिनुपर्छ आत्मिक जीवनको विजयको लागि। हाम्रो एकदम बल गरेर, न जवानको बल अथवा अलि बुढोपाको भएकोले हाम्रो मेरो आफ्नो जीवनको अनुभवद्वारा हामी विजय हुने होइन। यी सत्यताहरू चाहिँ आधारभूत छ हामी आत्मिक विजय जीवन जिउने हो भने। है, यहाँ चाहिँ के भनेको भने 6 पदमा नि हाम्रो पुरानो मानिस चाहिँ, मान्छे चाहिँ उहाँसँगै क्रुसमा टाँगियो रे। है, कुन उद्देश्यले टाँगिएको भने यो पापको शरीर बेकममा होस् भनेर। भनेपछि चाहिँ यो हाम्रो शरीर चाहिँ अब पापमा पाप गर्नलाई नदियोस्, काममा नलगाइयोस्, है, पापको सेवाको लागि यो शरीर नदियोस् भनेर चाहिँ हाम्रो पुरानो मान्छे भनेको चाहिँ पाप स्वभाव चाहिँ क्रुसमा ख्रीष्टसित टाँगिएको भनेर भनेको छ, मरेको भनेर। है, अभ्यासमा चाहिँ त्यो पूर्ण रूपले सिद्ध रूपले त आउँदैन, तर त्यही नै यथार्थ हो। है, हाम्रो पाप स्वभाव चाहिँ त्यहाँ टाँगिएर मरेको भनेर भनेको छ, ताकि हाम्रो शरीरले अब पापको सेवा नगरौँ भनेर, है, बेकममा होस् भनेर, पापको के अरे पापप्रतिको हाम्रो यो झुकावहरू चाहिँ पुरै नाश होउन् भनेर, है, मरेको होस् भनेर। त्यसैले यहाँ 7 पदमा नि के भनेको छ, जो मरेको छ त्यसले के पापबाट के पाएको छ रे? छुटकारा। यहाँ सुन्नुहोस् है, हामी पापबाट छुटकारा पाउने कुरा चाहिँ हलुका तरिकाले होइन, अलि नरम तरिकाले परमेश्वरले त्यो व्यवहार गर्नु भएन। हामी पापबाट छुट्ने कुरा मृत्युको उपाय उहाँले अपनाउनु भयो, पुरै मर्ने, है। किनकि अब कुनै कुरा अथवा भन्नाले कुरा भन्दा कुनै प्राणी अथवा मान्छे नमरेसम्म त होइन चलिरहन्छ नि, होइन। त्यसैले प्रभुले चाहिँ अब त्यतिकै टाढा मात्रै राख्ने होइन पापदेखि, हाम्रो पाप स्वभाव चाहिँ पुरै मृत्युतिर लानुभयो, है। अनि त्यो उहाँले त्यति ठुलो तरिका उपाय अपनाउनु भएको भनेर हामीले बुझ्नुपर्छ। हामीले पनि मेरो पाप चाहिँ मैले कराएर चाहिँ म जाने होइन, म त्यसमाथि विजय हुने होइन, होइन, एकदम अठोट गरेर हुने पनि होइन, है। तर ख्रीष्टसित मेरो पाप चाहिँ मरेको भन्ने कुरा मैले चाहिँ प्रष्ट गरी त्यो सम्हाल्नुपर्छ, है। यो अनुग्रहले चाहिँ मैले जान्नु पर्दछ, है। नत्र भने आफ्नो बल गर्दै गर्दै लड्दै हुन त हामी सबैजना चुक्छौँ यो आधारभूत सत्यताहरूमा रहेर पनि, तर विजय जीवन चाहिँ हामी शरीरमाथिको विजय जीवन कहिले सम्म कहिले पनि हामी आइपुग्न सक्ने छैनौँ। त्यसैले यहाँ अर्को हेर्नुहोस् है, ख्रीष्टसितको हाम्रो एकीकरणमा भइरहने जीवन, 8-10। ख्रीष्टसितको हाम्रो एकीकरणमा भइरहने जीवन, 8-10। यहाँ 8 पद हेर्नुहोस् है। त्यसैले यो भर्खर हामीले पढेका पदहरू चाहिँ उद्देश्यको कुरा बताएको छ, यस्तो हुनु हुँदैन, अब पापको सेवा गर्नु हुँदैन, है, हामी अब जीवनको नयाँपनमा हिँड्नु पर्दछ। यो एकीकरणको उद्देश्यहरू बताएको छ। अब चाहिँ यो भइरहने जीवनमा हामी जिउँदै जाने हो भन्ने खालको कुरा यहाँ आएको छ 8-10 मा। 8 पद हेर्नुहोस्, यहाँ भनेको छ, अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भनी हामी विश्वास गर्दछौँ। यो जिउने छौँ भन्ने कुरा पनि अब हामी अनन्ततामा जिउने छौँ भनेको भन्दा कुन बिन्दुमा चाहिँ केन्द्रित छ त? पापमा प्रति मरेका छौँ, पापप्रति मरेका छौँ, अनि त्यसपछि अब हाम्रो हुने जीवनमा चाहिँ यसरी जिउने छौँ भन्ने खालको गरेको है, होइन। अनन्तता त्यो पछि मात्रको कुरा भन्दा अहिलेको कुरा हो। अब मृत्युको बिन्दुबाट पापप्रति मरेपछि चाहिँ हामी अब जिउने छौँ ख्रीष्टसित, है। अनि यहाँ 8 पदमा नि यहाँ हामी विश्वास गर्छौँ भनेको छ, है। उहाँसँगै हामी जिउने पनि छौँ, हामी मरेका छौँ भने उहाँसित जिउने पनि छौँ भनी हामी विश्वास गर्दछौँ। यो चाहिँ किन विश्वास गर्छौँ भनेर भनेको भने होइन, कुनै मानिस मानवीय तरिकाले म विश्वास गर्छु त्यस्तै होस् होइन, अथवा आशा गर्छु, मलाई अलि निश्चित त छैन भन्ने तरिकाले विश्वास गर्दछौँ भनेको होइन। तर यस्तो हुने कुरामा चाहिँ हामी निर्धक्क छौँ, हामी पुरा निश्चयता साथ हाम्रो विश्वास छ भनेर भनेको, है। विश्वास गर्दछौँ भनेको चाहिँ है, नहुने कुरा भएको होस् भनेर म विश्वास गर्छु भनेको होइन, तर यो हुन्छ नि, उहाँसित जिउने छौँ नै हामी निर्धक्कता साथ विश्वास गर्छौँ भनेर यहाँ भनेको, है। विश्वासको व्यक्त हो, है। अनि कसरी चाहिँ हामी जिउने छौँ भन्दाखेरि चाहिँ यहाँ हामी भइरहने तरिकाले जिउनेछौँ, भइरहने तरिकाले, है, टुङ्गो नहुने तरिकाले अनन्ततासम्म। किनकि यहाँ 9 र 10 मा चाहिँ बताएको छ त्यस्तै खालको जीवनको कुरा गरेको है, भइरहने जीवन। अनि 9 पदमा यहाँ हेर्नुहोस्, यहाँ भनेको छ हामी जान्दछौँ। यो हाम्रो अर्को मूल शब्द यहाँ अङ्ग्रेजमा चाहिँ दुईटै जानी थाहा गर्दै भन्ने तरिकाले छ, तर यहाँ नेपालीमा चाहिँ हामी जान्दछौँ भन्ने तरिकाले जान्ने कुरा। यहाँ ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिले के गर्नुहुन्न? मर्नुहुन्न। त्यसैले हाम्रो जीवन चाहिँ अब मृत्यु पार गरेर भइरहने जीवन हुनेछ, यो नयाँ जीवन है। अब उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन है। मृत्युको अधिकार र डरमा हुने त्यस्तो जीवन होइन। त्यो चाहिँ पार गरियो, येशू ख्रीष्टले पार गर्नुभयो, हामी पनि पार गर्यौँ है। अनि 10 पदमा यसरी भनेको छ, किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकै पल्टका लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ अथवा भनेको जिरहनुहुन्छ है। त्यसैले उहाँले एकै पल्टमा चाहिँ पाप र मृत्यु हटाउनु भयो एकै पटकमा। अनि उहाँले मृत्युलाई अनन्तसम्म जित्नुभयो। अनि अब चाहिँ उहाँ जिरहनुहुन्छ। अनि त्यो भइरहने जीवनमा पनि हामी उहाँसँग हुनेछौँ भनेर यहाँ भनेको भइरहने जीवन है। अब हामी पनि शारीरिक रूपमा चाहिँ मर्छौँ, तर उहाँसँग जिउने कुरा चाहिँ जब सुरु हुन्छ नि मृत्युको घडीदेखि, त्यो कहिले पनि टुङ्गिने छैन। मृत्युले हामीलाई कब्जा गर्ने छैन, मृत्युको खिलले हामीलाई के भन्छ त्यो डस्ने छैन। हामी उहाँसँग अब जिरहनेछौँ, उहाँमाथि मृत्युको अधिकार छैन, हामीमाथि पनि छैन है। अनि अब उहाँसितको यो जीवनमा चाहिँ हामी अघि बढिरहन सक्नेछौँ भन्ने कुरा गरेको। त्यसैले यहाँ दोस्रो मूलबुँदामा हामी 6:11 केही कुराहरू हेरौँ अन्त्यमा। 6:11 हामीले ठान्नुपर्ने ख्रीष्टको हाम्रो ओहदा र एकीकरण। त्यसैले प्रियजनहरू, यो धेरै चाहिँ यो शिक्षाहरू चाहिँ विश्वासीहरूको लागि हो। अब आत्मिक जीवन जिउने सवालमा हामीले पहिला चाहिँ के गर्नुपर्छ अरे? थाहा गर्नुपर्छ, जान्नुपर्छ के। पहिला त मुक्ति पाएको हुनुपर्छ अनुग्रहले, त्यसपछि मुक्ति पाउने गरी उहाँसित हामी एक भएका रहेछौँ अनि गाडिएका छौँ। अनि पिताको महिमाद्वारा चाहिँ त्यो शक्ति र धन, उहाँको धन बल सबले चाहिँ हामी पनि बौरायौँ। अब नयाँ जीवनमा चाहिँ हामी हिँड्नलाई, अनि यो नयाँ जीवनमा चाहिँ जिरहने कुरा हुन्छ, कहिले पनि मृत्युले रोकवात गर्ने त्यस्तो कुरा हुँदैन। हामी ख्रीष्टसित चाहिँ जिरहने कुरा छ है। अनि त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भने ठान्नुपर्छ, ठान्नु है। यो प्रश्न गरी जानेर नि, म चाहिँ त्यस्तो जानकारी थिएन, अब आज भयो नि, होइन, यो प्रश्न गरी जान्नुपर्छ है। त्यसपछि चाहिँ ठान्नुपर्छ, त्यसपछि चाहिँ तेस्रो चाहिँ सुम्पने कुरा हुन्छ, केमा चाहिँ सुम्पने है, तर प्रश्न गरी जान्ने अनि त्यसपछि ठान्ने। यो चाहिँ यस्तो होइन कि अब हामीले साँचो गरी मुक्ति पाएका छौँ भने नि हाम्रो कल्पना होइन, यो हामीले यो कल्पना गरेको होइन। येशू ख्रीष्ट साँच्ची नै मर्नुहुँदा हामी पनि मरेको, यदि यो परमेश्वरको वचन हो भने है। त्यसैले हामीले आशा गरेर यो हुने होइन, यो भयो, साँच्ची नै भयो। तपाईँले साँच्ची नै परमेश्वरको अनुग्रहलाई येशू ख्रीष्टमा चाख्नु भएको छ भने तपाईँमा पनि यो सत्य हो, यो पक्का हो है। यसमा प्रश्न हुनुपर्छ, निश्चित हुनुपर्छ। त्यसपछि चाहिँ यो ठान्नुपर्छ। यो ठान्ने भन्ने शब्द चाहिँ नि 11 पदमा हामी देख्छौँ। यहाँ हेरौँ, यहाँ भनेको छ, यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका, मरेको त हो तर साँच्चै मरेका, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका के गर्नु रे? ठान। होइन, म साँच्चै नै मरे, ठान्नुहोस्। कति ठान्ने होला? हरेक दिन, हरेक दिन ठान्नुपर्छ।
किनकि हामी भुल्छौँ, हाम्रो पुरानो मानिस फेरि उठ्न खोज्छ, होइन? हरेक दिन मैले पनि हरेक दिन प्रार्थनामा त्यही गर्छु, म ख्रीष्टसित मरेको छु पापप्रति, होइन? हामी त्यो सम्झना भने नि परमेश्वरप्रति चाहिँ उहाँको बौरी उठाएको जीवन शक्तिद्वारा जिउने हो। आज पनि हामी हरेक दिन ठान्ने है, अथवा पल पलमा पनि हामी ठान्न सक्छौँ। यो ठान्नुपर्छ है, यो चाहिँ हाम्रो जगको रूपमा चाहिँ आत्मिक जीवनमा बसेको हुनुपर्छ। यो ठान्ने यो शब्द छ नि, ग्रिकमा चाहिँ लोगिजोमाई हो, लोगिजोमाई। अनि भनिदिनुहोस् त्यसको अर्थ ग्रिक सिकेकाहरूले। लोगिजोमाई चाहिँ एउटा, सुन्नुहोस् है, गणित शब्द हो, गणित है, गणित शब्द। अनि यसको अर्थ यस्तै लाग्छ है, गन्नु भन्ने अर्थ लाग्छ है, अथवा अङ्ग्रेजमा क्यालकुलेट भन्छ नि, नेपाली तरिकाले भनिदिए क्यालकुलेट। क्यालकुलेट भनेको चाहिँ हिसाब गर्नु। गणित गर्दाखेरि 2 + 2 4, होइन? झन् अब ट्रिग्नोमेट्री के के भयो भने अरू कुराहरू सिक्छन्, अनि इच्छिङसाले जस्तो के भने नानीहरूले जस्तो। तर हिसाब गर्नु भन्ने अर्थ लाग्छ है, यो ठान्नु भन्ने चाहिँ हिसाब। त्यसैले नि यहाँ सोच्नुहोस् है, गणित कुरा गर्दाखेरि तपाईँले सोच्नुहुन्छ, तपाईँले कुनै पसलमा त्यो प्राइस मिलाउँदाखेरि अथवा किनेको के जोड्दाखेरि हिसाब मिलाउँदा हामीले के गर्नुपर्छ? समय लिनुपर्छ, समय चाहिन्छ, होइन? अब त्यतिकै हेरेर हिसाब त्यतिकै आइहाल्दैन, अलिकति सोच्नुपर्छ, होइन? अनि वास्ता गर्नुपर्छ यो हिसाब मिलाउनलाई पनि हाम्रो हृदय मनमा विचारहरूमा। त्यसैले अहिले भर्खर हामीले सुनेका कुराहरू नि तपाईँहरूले आफ्नो मनको बुझाइको विश्वासको हिसाबमा चाहिँ प्रश्न गरी ल्याउनु पर्छ, अनि तब चाहिँ त्यो ठान्ने कुरा हुन्छ, त्यस्तै हो भनेर। अनि यो लाइनमा चाहिँ हामी अरू कुराहरू के हेर्नेछौँ, कसरी ठान्ने हो, होइन? अनि खास यसमा अब जटिल कुरा रहेको छैन, अझ सिक्ने कुरा, अझ मनन गर्ने, अझ यसमा निश्चित हुने, त्यस्तो चाहिँ ठान्ने हो है। यो जानेर चाहिँ ठान्ने आत्मिक विजय जीवन को जग चाहिँ यो हो है, तपाईँ र मेरो बल होइन है। हाम्रो पुरानो मानिस चाहिँ पुरै मरेको ठान्नुपर्छ, झन्डै होइन, धुलो पिठो पारिएर होइन, निलो कालो भएर अझ पनि हाम्रो पुरानो मानिस चाहिँ क्रुस भएर हामीले जानेर ठानेनौँ भने उठ्छ उठ्छ, अनि फेरि अनि मरेको जस्तो गर्ला भन्दा पनि फेरि पापतिर चाहिँ हात उठाउन खोज्छ। अनि त्यसैले यो प्रश्न गरी जानेर हामीले चाहिँ हिसाब गर्नुपर्छ, त्यसपछि सुम्पने चाहिँ केमा त्यो कुरा हुन्छ। त्यसैले अलगपन्थ सबै आज्ञाहरू धेरै छ, हाम्रो विश्वास आत्मिक जीवनको जग चाहिँ यही हुनुपर्छ, एकदम प्रष्ट हुनुपर्छ। मेरो बल होइन, स्रोत चाहिँ म होइन, येशू ख्रीष्ट हो, उहाँको मृत्यु गराई बौरी उठाइ, त्यसमा म एक बनेको छु, ख्रीष्ट अब ममा जिउनुपर्छ। यो चाहिँ हाम्रो स्रोत चाहिँ भन्नुपर्छ। त्यसपछि हामी अलगपन्थ अभ्यास गरौँ, सबै आज्ञाहरू मानौँ, तर स्रोत र जग चाहिँ रोमी 6 देखि 8 का कुराहरू हामी देख्छौँ। प्रभुले यी कुराहरूमा सहायता दिनुभएको प्रार्थना गरौँ। प्रभु अनि सहायता दिनुभएको यी कुराहरू जान्ने कुरा अझ जान्नलाई, सुन्नलाई, अनि के यहाँ आवाज के हो, तपाईँले गर्नुभएको कार्य के हो, यो वचनको प्रकाश बिना हामी जान्ने सक्दैनौँ। सुन्नमा सहायता दिनुभएको होस्। अनि पहिला सुनेका के जानेकाहरूले पनि अझ ध्यान दिएर सुन्नलाई अनि यो लिनलाई अनि अझ ताजा बनाउन व्यक्तिगत रूपले पनि यसरी वचनहरूद्वारा अनि अझ आत्मिक विजय जीवनमा हामी एक एकलाई लानुहोस् तपाईँको मण्डलीलाई। अनि हाम्रो आत्मिक जीवनको जग स्रोत ख्रीष्ट तपाईँमा रहेको हामी देख्छौँ। अनि साँच्ची नै हामी आत्मिक जीवन विजय जीवन जिउनेहरू तुल्याइदिनु भएको शब्दले होइन, तर वास्तविकतामा तपाईँसँग एक भएर अनुग्रह गरिदिनु भएको होस्, डोर्याउनुहोस्, तपाईँको महिमा भएको होस्। हाम्रो माझमा यी कुराहरूद्वारा आत्मिक फलहरू फलाइदिनु भएको होस्। तपाईँमा भर पर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।